सबैको जय होस्, पुनः जय होस्, पुनः पुनः जय होस्। स्वस्थानी व्रत कथा अध्याय 14। महादेवको बिहे भइसकेको अवस्था छ पार्वतीजीसँग। अनि बिहे भइसकेपछि के को कारणले बिहे भएको त भन्नाले यसको मूल कारण भनेको एकातिर देवताहरूको आवश्यकता, चाहना। महादेव त तपस्यामा नै थिए, तर देवताहरूको आवश्यकता, युगको आवश्यकता, समयको आवश्यकता एउटा कुरा, र अर्को कुरा पार्वती स्वयंले तपस्या गरेकी स्वस्थानी व्रत कथाको व्रत लिएकी, र त्यही व्रतको प्रभावको कारणले गर्दा, त्यही साधनाको कारणले गर्दा महादेव रूपी श्रीमान पाएको। यो व्रतबाट महादेव रूपी श्रीमान पाएको भनिरहँदा मान्छेले बुझ्दैन यो कुरा, किनकि हामीले धेरै सुनिसक्यौँ, धेरै कुरा सुनेपछि चाहिँ नबुझ्ने रहेछ मान्छेले। त्यो परम्परादेखि सुन्दै आएका कुराको अर्थ बिर्सँदो रहेछ। यसलाई मोडर्न भाषामा भन्ने हो भने ल अफ एट्र्याक्सन भन्दा झसङ्ग हुन्छ हामीहरू। के हो यो ल अफ एट्र्याक्सन? त फिल्म बनेको छ, वर्ल्डमा अहिले सबभन्दा बढी चर्चाको विषय भएको एउटा शब्द पनि बन्यो law of attraction. Law of attraction Rhonda बर्नेको किताब हो। त्यो किताबको फिल्म बन्यो, फिल्म बनेपछि संसारलाई झकझक्याइदियो। त्यो भनेको के त भन्नाले मान्छेले चाहेको सबै कुरा प्राप्त गर्न सकिन्छ, सबै कुरा पाउन सकिन्छ। किनकि बिल गेट्सले जे जे पाए, बुद्धले जे जे पाए, त्यो पाउने ब्रेन हामीसँग पनि छ। बिल गेट्सले जे जे पाए, बुद्धले जे जे पाए, त्यो पाउने चाहिँ हात गोडा पनि हामीसँगै छ। भनेपछि उनीहरूले पाउने हामीले नपाउने भनेर हुन सक्दैन। सबैको अधिकारको कुरा हो त्यो। तर मात्र एउटा विधि के हामीले चाहिँ उनीहरूले अपनाएको विधि हामी अपनाउँदैनौँ। त्यो के त ल अफ एट्र्याक्सन भनेको खोजेको कुरा पाउने होइन क्या। You don't get what you want but what you are. तिमीले खोजेको कुरा पाउँदैनौ, खोज्नु त सबैले जे पनि खोज्छन्, तर तिमी जे हौ त्यो चाहिँ पाउँछौ। त्यसकारण दुनियाँमा ठुलो कुरा खोज्नु छ भने ठुलो काम गर, ठुलो कुरा खोज्नु छ भने आफूलाई बदल। Until and unless you change yourself, you are not going to get any greater things around you. मान्छेले के गर्छ, आफू यत्रो सानो हुन्छ, आफू एक मानो भाँडो हुन्छ, ऊ चाहिँ एक पाठी चाहिँ खोज्दै हिँड्छ। पाएन भने दुःख हुन्छ, पायो भने त्यो भाँडोलाई फुटाएर जान्छ। क्या नि? फेरि पनि मान्छे एक मानोको भाँडो हुन्छ, अनि उसले एक पाठी चाहियो भनेर खोज्दै हिँड्छ छिराउनुको लागि। त्यहाँ पाएन भने मैले पाएन, मैले पाएँ, मैले पाएन भन्छ। इनकेस त्यो ठुलो कुरा त्यो सानो कुराले पायो भने त्यसैले च्याप्टो पारेर त बर्बाद पारिदिन्छ त्यसलाई, इनकेस पायो भने, राइट? त्यसकारण जीवनमा खोजेको सबै कुरा पाइन्छ, तर त्यसको लागि आफ्नो भाँडो ठुलो बनाउनु पर्छ। किनकि भाँडो ठुलो नभएसम्म एक ग्लासले खोलामा पानी उबाएर ल्याए पनि एक ग्लासै आउने हो। ए खोला सानो भयो, अलि मलाई बढी पानी चाहियो भनेर उसले चाहिँ पोखरीमा गएर, रानी पोखरी, अब रानी पोखरी त सुकिसक्यो, अब ठुल्ठुलो पोखरी, त्यहाँ गएर के बढी पानी आउने हो? अनि समुद्रमा लगेर ए महासागरमा लग्छु मैले, किनकि यो कसैले मलाई धेरै पानी दिएन, म त महासागरमा गएर निकालेर ल्याउँछु। अनि महासागरले उसलाई के महासागर दिएर ल्याउँछ? उनले ल्याउने एक भाँडो मात्रै हो। त्यस कारण याद राख्नुहोस्, जबसम्म यो भाँडो ठुलो हुँदैन, महासागरै भेटिए पनि तपाईँले पाउने त्यति नै हो, राइट? त्यही हो ल अफ एट्र्याक्सन भनेको, त्यही हो। खोजेको कुरा पाइँदैन, आफ्नो भाँडोको साइजलाई ठुलो बनाउनु पर्छ अनि मात्रै पाउने हो। त्यो हो ल अफ। अनि एट्र्याक्ट गर्छ त्यसले आफै, हाम्रो साइज ठुलो हुँदै गइसकेपछि आफै एट्र्याक्ट गर्छ त्यो कुरा, राइट? त्यो आफ्नो भाँडोलाई ठुलो बनाउनु भन्ने के नि सर भनेको तपस्या।
मान्छेले तपस्या भनेकै बुझ्दैन। बल्ल ध्यानका कुराहरू आइरहेका छन् हाम्रो शताब्दीमा, 21औं शताब्दीमा चाहिँ। बिहानको समय अरूलाई कहिले पनि सेयर नगर्नु, this is your time. यो 2 घन्टा तपाईँले अरूलाई दियो भने तपाईँको 24 घन्टा बर्बाद भयो, भइरहेको त्यही हो। Don't share your portion of time. तपाईँ अरूलाई मात्रै टाइम दिनुहुन्छ, आफूलाई टाइमै दिनुहुन्न। शरीरलाई खोइ टाइम दिएको, मनलाई खोइ टाइम दिएको, आफ्नो शरीरलाई टाइम नदिने, अरूको शरीरको पछि पछि लाग्ने। क्या यार, what does it mean? यो गल्ती चाहिँ नगर्नु। त्यसकारण तपाईँले आफ्नो लागि समय छुट्याउनु। तपस्या भनेको त्यही हो। अहिलेको भाषामा सिम्पल कुरा, तपस्या भनेको यति भए पुग्छ कि बिहानको समय आफूलाई दिनु, अनि त्यहाँ साधना गर्नु, सक्यो कुरा। त्यसले तपाईँ चेन्ज हुन्छ, फिजिकली चेन्ज हुन्छ, साइकोलोजिकली चेन्ज हुन्छ, स्पिरिचुअली चेन्ज हुन्छ, अनि अरू कुरा त आफै बर्सिन्छ मित्र। तपाईँले पोखरी ठुलो खनेर बस्नु न, पानी आफै उम्रिन्छ। यहाँबाट नउम्रे माथिबाट बस्नुहोस्। अब पोखरी नबनाउने, पानी पानी भने पानी डाँडा रारा रारा आयो, एकछिनमा खत्तम पानी। कहाँ पोखरी छैन त्यहाँ। त्यसकारण पहिला खाल्डो खन्नु, जति पानी चाहिने हो खन्दै जानु, खन्दै जानु। धेरै ठुलो खाल्डो भयो भने तलैबाट पानी आउँछ, राइट र रङ? तलैबाट, इनकेस तलबाट आएन भने माथिबाट आउँछ, माथिबाट या तलबाट, अनि त्यो थामिन्छ। अब होइन, खाल्डो नखनिकन मलाई पानी चाहियो पानी चाहियो पानी चाहियो भनेर बस्यो भने पानी इनकेस भगवान् खुसी भएर ला भनेर पानी दिँदाखेरि पनि चाहिँ एकछिनमा ला, अनि पछि त एक थोपा पानी रहँदा ला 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 ला। अनि जिन्दगीमा भएको त्यही हो, श्रीमान चाहियो श्रीमान चाहियो ला भनेर दियो, कामै लिन सकेन श्रीमानबाट। हेत्तेरी यो मान्छे हिरो भन्ठानेको त डाकु पो रहेछ, त्यसो लाग्छ। श्रीमती चाहियो श्रीमती चाहियो, ला श्रीमती भनेर ल्याएको त चाहिँ किचगन्नी पो रहेछ भनेर गाली गर्छ। झगडा त्यही होइन घरको। यो श्रीमान श्रीमतीको दोष होइन, तपाईँले खाल्डो खन्न अगाडि ल्याउनु भयो क्या यिनीहरूलाई। ल अफ एट्र्याक्सन भनेको त्यही हो, आफूलाई पहिला चाहिँ बनाऊ, अरू चिज त त्यत्तिकै दिइनेछ। तलबाट पनि पानी आउँछ, माथिबाट पनि आउँछ। खन खाल्डो, आफूमा खन। स्वस्थानी भनेको त्यही हो, स्वस्थान, सो सो सो, आफ्नो स्थानमा आऊ, खन त्यहाँ खाल्डो। त्यही हो तपस्या भनेको, त्यही हो स्वस्थानी व्रत कथा भनेको। अब यहाँ स्वस्थानी व्रत कथा स्वस्थानी नै गर्नुपर्छ भन्ने चाहिँ होइन। फेरि संसारमा हजारौँ किसिमका साधनाहरू छन्, यसको सन्देश यति मात्रै बुझ्न, साधना गर। साधना गरेपछि तिमी बदलिन्छौ। बिहानको टाइम कसैलाई नदिनुहोस्। आजबाट सङ्कल्प खानु, सङ्कल्प। यो साल 2018 पुगिसक्यो सन्, यहाँ त सङ्कल्प खानु भाइ, बिहानको समय म कसैलाई पनि दिन्न, सक्यो कुरा। कमसेकम एक्सपेरिमेन्टमा जानुहोस्, धेरै पर्दैन तपाईँले। 3 महिनाको पहिलो एक्सपेरिमेन्ट गर्नु, पहिलो 3 महिना म कसैलाई दिन्न, अनि 3 महिनाबाट तपाईँ बदलिन्छ। ओहो, पहिलो वर्ष कसैलाई दिन्न, यसरी जानुहोस् अगाडि। अनि त्यसरी खाल्डो खन्नु भनेको त्यही हो। अनि त्यसपछि त सबै कुरा तपाईँको तलबाट पनि आउँछ ज्ञान, माथिबाट पनि आउँछ, राम्रो कुरा तलबाट पनि आउँछ, माथिबाट पनि आउँछ, खाल्डो नखनेर आउँछ जान्छ आउँछ जान्छ भइरहेको, आफूभित्र खाल्डो नखनेको कारण। ओके। अनि त्यसपछि पार्वतीले महादेवलाई सल्लाह गरे, ओहो हजुरलाई श्रीमान पाएको त मैले चाहिँ तपस्या गरेर स्वस्थानी व्रत कथामा मैले टाइम दिएँ, सबै कुरा छोडेर आफूलाई टाइम दिएँ। स्वस्थानी भनेको आफूलाई टाइम दिनु भनेको, व्रत भनेको के? आफूलाई टाइम दिनु भनेको, यति मात्रै बुझ्नु। व्रत भनेको त्यो विधि विधान छ नि, हामीले पूजा पाठ प्रार्थना आदि इत्यादि नखाइकन बस्नु, त्यसलाई व्रत भनेर बुझ्नुभयो भने त्यसलाई हटाउनुहोस्। व्रत भनेको आफूलाई टाइम दिनु भनेर बुझ्नुहोस्, किनकि त्यो बेला कसैले टाइम दिँदैन, दिइन्छ के? व्रत बसेको छ सिनेमा आज हेर्न जान्छ? जाँदैन, कहीँ पनि जाँदैन। व्रत बसेको बेला व्रत बस्छन्, 1 महिनासम्म व्रत। ऊ गएर साल नदीमा गएर हेर्नुहोस् त, त्यो महिलाहरू पुरुषहरू पनि त्यहाँ व्रत बसिरहेका छन् 1 महिनादेखि त्यो जाडोमा, कहीँ पनि जाँदैनन्, केही पनि गर्दैनन्। हो, त्यो हो खन्नु भनेको, या आफूलाई त्यो हो स्वस्थान प्राप्त गर्नु भनेको। त्यसकारण विधि जेसुकै होस्, मुसलमानहरूको आफ्नो विधि होला, हिन्दूहरूको आफ्नो विधि होला, क्रिस्चियनको आफ्नो विधि होला, सबै धर्मावलम्बीको तान्त्रिकहरूको फेरि आफ्नै विधि होला, सबैको आफ्नो विधि छ, तर त्यो विधिलाई अपनाऊ भन्न खोजेको। टाइम आफूलाई देऊ क्या, के रे? टाइम आफूलाई दिनु हो, त्यो हो। अनि त्यसकारण त महादेव प्राप्त भएको, त्यसकारण महादेव प्राप्त भएको, त्यो प्राप्त भएपछि अरू प्राप्त हुने के चिज चाहियो र? अनि महादेव र पार्वती दुवै मिलेर महादेवलाई पार्वतीले निवेदन गर्छन्, प्रभु अब यस्तो महान कुरा धरतीमा पातालमा बसेका यी मान्छेलाई चाहिँ ज्ञान दिनु पर्यो, किनकि पातालमा बसेका मान्छेहरू साह्रै पीडित छन्। पाताल भनेको जमिन मुनि बसेको भनेर अर्थ नलाउनुहोस्। जमिन मुनि भनेको अँध्यारो हुन्छ, चिसो हुन्छ, अँध्यारो हुन्छ, राइट? त्यो मान्छेलाई भनेको जो जिन्दगी चिसो चिसो जिन्दगी बाँचेछ गर्मी महिनामा पनि, है, जो मान्छे चिसो जिन्दगी बाँचिरहेछ, जो मान्छे अँध्यारोमा बाँचिरहेछ, पीडा दर्द समस्या छ, त्यो सबैको निराकरण एउटै छ, आफूमा फर्क, फर्क फर्क, आफूमा फर्क। जाऊ उपदेश दिऊ, सन्देश दिऊ भनेर पठाइदिएछन् अश्वत्थामा भन्ने ऋषिलाई। ल ऋषि गएर चाहिँ यी पीडित मान्छेहरूलाई चाहिँ विधि आफूभित्र छिर्ने विधि सिकाइदिनु। एउटा च्याप्टर यसरी जान्छ यो 14औं अध्यायमा। अनि त्यसपछि कहानी बडो रमाइलो छ फेरि। त्यसपछि महादेवले पुनः आफूलाई भेष बदलेर किरातेश्वरको रूपमा, किरातको रूपमा श्लेष्मान्तक वनमा आएर लुक्न आउँछन् फेरि महादेव। पार्वतीलाई फेरि पीडा है, महादेव कहाँ जानुभयो, मेरो स्वामी कहाँ जानुभयो भनेर खोज्दै कहीँ पनि पाउनु भएन, कहीँ पनि पाएनन्। अनि त्यसपछि ध्यान दृष्टिले शान्त कुल माइन्डले, अहिलेको भाषामा यसरी चाहिँ ध्यान दृष्टिले हेर्दा त महादेव किरात भएर चाहिँ जङ्गलमा हुनुहुन्छ यहाँ श्लेष्मान्तक वन पशुपतिमा। अनि पार्वती पनि त कमताको होइनन्। त्यसपछि पार्वती पनि किरातिनी भएर त्यही वनमा गएर महादेव जहाँ जहाँ जानुहुन्छ त्यहाँ टक्क आएर बस्छन् नखरा पारेर, होइन। अनि महादेव त त्यसलाई हेरेर फस्छन् बा त्यहाँ फेरि कहानीमा किरात रूपी महादेव फस्छन्। फसिसकेपछि किरातिनीलाई भन्छन्, किरातिनी तिमी त साह्रै राम्री, तिमी देखेर मैले सबै कुरा बिर्सेँ, त्यसकारण रात पनि हामी सँगसँगै बिताउने हो कि क्या हो? होइन, यसमा के छ र हाँस्नलाई, रात बिताउनु भनेको रात त जहिले पनि बितिरहन्छ। हो, किरातिनीले भन्छन् बिताउनु त म पनि आतुर छु, म पनि आतुर छु, तर त्यत्तिकै बिताउन पाइँदैन, आमा बाबाको स्वीकृति नलिकन बिताउन मिल्दैन। अनि महादेव आतुर, ठिकै छ नि त, आमा बाबा कहाँ गएर आउन भन्छ, ल जाउँ भनेर हात समातेर लग्दा त कहाँ लगे त किरातिनीले त भन्नाले हिमालय पर्वत उनकै चाहिँ ससुरालीमा। त्यसपछि महादेव लजाएर ल भएन यो भनेर फेरि लुक्न पुग्छन्। कहाँ त भन्नाले फेरि श्लेष्मान्तक वनमा गएर लुक्नु पुग्छन्। त्यो बेला चाहिँ शिवलिङ्ग भएर बसिदिन्छन् महादेव। अब शिवलिङ्ग पनि लुकिएको कारणले गर्दा यसरी ढल्केर बसेको छ क्या। अहिले पनि श्लेष्मान्तक वनमा जानुहोस्, एउटा शिवलिङ्ग कसैलाई याद छ? एउटा शिवलिङ्ग छ त्यहाँ, सबै शिवलिङ्ग सिधा हुन्छ, त्यो चाहिँ ढल्केको छ, त्यो लुकिएको महादेव। तर पार्वतीले फेरि ध्यान दृष्टिले हेर्छन्, मेरा स्वामी कहाँ गए भनेर। ल उनी त चाहिँ श्लेष्मान्तक वनमा शिवलिङ्गको रूपमा चाहिँ लुकिएर बसेका रहेछन्। त्यसपछि चाहिँ अब शिवलिङ्गलाई चाहिँ फेरि चाहिँ जगाउनु पर्यो। अब त त्यसलाई जगाउनुको लागि त्यहाँ नदी छ, गौरीघाटमा गएर चाहिँ दिनदिनै नुहाउने है, अनि जल शिवलिङ्गमा चढाउने, महादेवलाई, महादेवभन्दा पनि अब शिवलिङ्गलाई चाहिँ आराधना गर्दै गरिन्। त्यही कारणले गर्दा पार्वतीले नुहाएकै कारण ठाउँ भएको कारणले गर्दा त्यो ठाउँलाई गौरीघाट, गौरी भनेको पार्वती, गौरीघाट भन्नेको कारण त्यही हो। श्लेष्मान्तक वनमा चाहिँ अहिले पनि गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ महादेव हुनुहुन्छ। र त्यसरी महादेवलाई खुसी पारिसकेपछि महादेव स्वयं प्रकट भएर ल म तिमीबाट चाहिँ अब भने म ढुक्क भएँ, प्रभावित भएँ, अब भने तिमी मेरो अहिलेको भाषामा भन्दाखेरि पर्फेक्ट लाइफ पार्टनर हो। अब जहाँ हरा पनि भेटाउन सक्ने, यदि उपाय कौशलता लगाएर फर्काउन सक्ने, ओहो, नत्र भने हामी हाम्रा श्रीमती या अब श्रीमतीको कुरा भएकोले मानव समाजका श्रीमती त के हुन्छन् भन्नाले श्रीमान त्यसरी चाहिँ जङ्गल गएर अरू केटीसँग चाहिँ लागेको भए छिछि छिछि हेर श्रीमान भनेको यस्तो उस्तो भनेर एकदमै पीडित हुन्छन् अथवा आफू पनि भड्किन थाल्छन् नि। तर पार्वतीले के गरिन्? आफू पनि किराँतकै रूपमा आइन्, किरातिनीको है। यति उपाय कौशल्यता अपनाए, ठिकै छ हजुरसँग म रात बिताउन चाहन्छु तर मेरो आमा बाउसँग स्वीकृत नै जाउँ भनेर फर्काउँदाखेरि कहाँ लगे? हिमालय पर्वतमा। भनेको मतलब महादेवलाई कतै पनि दुःख नदिकन, पीडा नदिकन, खुसी खुसी साथ महादेवलाई लज्जित बनाएर चाहिँ आफ्नो बनाउन सक्नु, यो हो महिलाको चाहिँ क्वालिटी क्या। तर सामान्य मान्छेले के गर्छन्? धम्की दिन्छन्, रिस गर्छन्। तपाईँले त्यस्तो चाहिँ केटीहरूसँग बरालिने हो भने एउटा कथा छ के, प्रसङ्गवश चाहिँ यो कथा पनि चाहिँ जोडिहालौँ। एकजना जुवाडी केटा रहेछ है, अनि महाभारत चाहिँ सिरियल हेरेर फर्किएपछि श्रीमतीलाई के भन्छन् भन्नाले, खालि तिमी कुरै बुझ्दैनौ, खालि म जुवा खेल्छु जुवा खेल्छु भनेर मलाई जहिले पनि कचकच कच गाली गरेर बस्छौ है। देखेनौ धर्मराज युधिष्ठिरले पनि जुवा खेलेको, कम्ताको हुँ र म भन्छन्। ठिक छ, द्रौपदीको त्यहाँ 5वटा पति भएको पनि याद गर्नुहोस्। हाम्रा श्रीमतीहरू त्यस्तै हुन्छन्, टिट फर ट्याट होइन, त्यहाँ टिट फर ट्याट होइन, उपाय कौशल्यता। के रे? उपाय कौशल्यता। यदि चाहिँ प्रेमलाई बचाउने हो, समाजलाई बचाउने हो भने चाहियो के त भन्नाले उपाय कौशल्यता, उपाय पो अपनाउनु पर्यो, अरूलाई धक्का नदिकन रियलाइज गराउनु पर्यो। त्यो भनेको सोलमेटले मात्रै सक्छ, सामान्य मान्छेले सक्दैन। किनकि सोलमेटलाई चाहिँ त्यो तरिका थाहा हो, के थाहा हुन्छ, जन्म जन्मदेखि बसेर आएको सँगै, यद्यपि त्यो याद नभए पनि त्यो याद त हुँदैन तर पावर हुन्छ क्या। Can imagine it? त्यसरी चाहिँ मनाउने हो। त्यसकारण श्रीमानलाई श्रीमतीलाई उनीहरूलाई धक्का नदिकन, उनीहरूलाई पीडा नदिकन उनीहरूको गल्तीलाई रियलाइज गराउन सक्नु। अनि त्यसकै लागि छोटो कुरा भन्नुपर्दा यदि श्रीमान नेगेटिभ भयो, श्रीमती नेगेटिभ भयो भने दुई काम गर्नु, कहिल्यै पनि उनीहरूलाई चाहिँ त्यही बेला जवाफ नदिनु। श्रीमानले एउटा भन्छ, श्रीमतीले प्याच अर्को, अनि श्रीमानले एउटा श्रीमतीले अर्को, दोहोरी हुन्छ त्यहाँ। त्यो दोहोरी यति फोहोरी हुन्छ है। त्यसकारण त्यसरी होइन, एउटा तरिका के त, यदि साह्रै पीडा पर्यो, दर्द पर्यो भने गाह्रो भएको बेलामा, इमोसनमा आएको बेलामा चाहिँ आफ्नो काममा लाग्नु, आफ्नो काममा लाग्नु, कुरा नगर्नु, कुरा नफर्काउनु, किनकि मान्छे इमोसनमा कुरा बुझ्दैनन्, पहिलो कुरा। अनि दोस्रो कुरा, साह्रै फर्काउनै पर्यो ल इमोसनल छ भने त्यहाँ जवाफ कहिल्यै पनि नदिनु, यसलाई नोट गर्नु, जवाफ दिने होइन। के गर्ने त अब? एउटा त त्यहाँ बोल्दै नबोल्नु, अब बोल्दै नबोल्ने सिचुएसन नहुन सक्छ, बोल्नै पर्ने भए त्यसलाई रियलाइज गराउनु पर्यो कि जसरी पार्वतीले महादेवलाई रियलाइज गरे नि, गराइन् नि आफ्नो गल्ती, होइन त, कसरी रियलाइज गराइन् त भन्ने कहानी गइसक्यो। त्यस्तै गराउनुको लागि एउटा चिज प्रयोग गर्न सकिन्छ, क्वेसन, प्रश्न। जवाफ दिने होइन कि उनले जे लान्छना लाए पनि, जे भने पनि त्यसलाई चाहिँ प्रश्न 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 प्रश्नमा प्रश्न गर्दै जाँदाखेरि त्यो लान्छना हुँदैन। अनि त्यो प्रश्नै प्रश्न प्रश्नै प्रश्न गर्दै जाँदाखेरि के हुन्छ त भन्नाले लास्टमा रियलाइजेसन हुन्छ। किनकि प्रश्न भनेको लान्छना होइन, आरोप होइन, प्रत्यारोप होइन है। अब यो प्रश्न कसरी लाउने भन्ने त्यो कला त तपाईँले सिक्नुपर्छ, बुझ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटै कुरा के त, कि नबोल्नु कि के गर्नु, प्रश्न पोजिटिभली नै प्रश्न गर्दै प्रश्न गर्दै प्रश्न गर्दै एक ठाउँमा चाहिँ जसरी मृगले बाघलाई खान सक्दैन, बाघचाल त धेरैलाई खेल्न आउँछ कि नेपालीहरूलाई बाघचाल आउँछ, मृगले बाघलाई खान सक्दैन, त्यो त स्योर, बाघले मृगलाई खाइदिन्छ, तर मृगले बाघलाई खान सक्दैन, तैपनि मृगले बाघलाई थुन्न सक्छ, राइट? मृगको ट्याक्टिस मिल्यो भने बाघलाई बर्बाद पार्न सक्छ। हो, त्यसकारण त्यो नेगेटिभमा आएको श्रीमती, नेगेटिभमा आएको श्रीमान, साथीभाइहरूलाई कि चाहिँ कुरै नबोल्नु कि प्रश्न गर्दै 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 एउटा कुनामा लगेर उसलाई थुन्न सकिन्छ, रियलाइज गराउन सकिन्छ। ओहो, जसरी पार्वतीले रियलाइज गराइन् नि, हुन्छ बिहे गर्छु, म तपाईँसँग रात बिताउन तयार छु, खुसी छु, तर त्यसको लागि बिहे गर्नु पर्दैन, पर्छ, पर्दैन बिहे गर्नु पर्छ, रियलाइज गराइन् नि। अनि त्यसपछि चाहिँ आमा बाउ कहाँ जानु पर्दैन, पर्छ, त्यसपछि जाउँ न, हस्, जाँदा त ससुरालीमा, अनि बल्ल रियलाइज भयो। त्यस कारण question, the art of question भनिन्छ त्यसलाई।
ओके, दोस्रो कुरा। अब तेस्रो कुरा पनि बुझ्नुहोस्, यो कथा चाहिँ बडो गजबसँग अगाडि बढ्छ। अनि त्यसपछि महादेव र पार्वती अद्भुतसँग चाहिँ परीक्षा सक्यो, अब सबै अब क्लियर भयो। अब त्यसपछि महादेव र पार्वती गएर आफ्नो कैलाशमा जान्छन्। 1000 वर्षसम्म हनीमुन चल्छ। अब can you imagine it? 1000 Divya वर्ष, त्यो पनि है, 1000 वर्षसम्म हनीमुन चल्छ। अब यो सन्दर्भमा मैले चाहिँ छोटोमा कुरा भन्ने हो भने तपाईँहरूले कसैले पनि बुझ्नुहुन्न, यो कसैले भनेको धेरैले बुझ्नुहुन्न। तपाईँहरूले हनीमुन भनेको मतलब चाहिँ के बुझ्नुहुन्छ त भन्नाले सामान्य चाहिँ सहवासलाई चाहिँ बुझ्नुहुन्छ। तर महादेव भनेको तन्त्रको देवता। तन्त्रमा सहवास जति पनि लामो हुनसक्छ, त्यो सहवास मुक्तिको लागि हुन्छ। तन्त्रमा सहवास मुक्तिको लागि हुन्छ। त्यसकारण तन्त्रको सहवासलाई सेक्स विदाउट इज्याकुलेसन, के अरे सेक्स विदाउट इज्याकुलेसन, स्खलन बिनाको सहवास। अनि त्यो स्खलन बिनाको सहवास भनेको जति लामो पनि चल्छ, किनकि स्खलन भइसकेपछि मात्रै सहवास टुङ्गिन्छ पुरुषको हकमा। तर स्खलन नै नहुने हो भने त्यो अरू सबै खाने पनि चलिरहन्छ, टोयलेट जानु पनि चलिरहन्छ, सबै कुरा चलिरहन्छ, स्खलन भएको छैन, फेरि अर्को सेसन सुरु हुन्छ। Can you imagine it? यसरी चाहिँ 1000 वर्ष पनि त्यो सेसन चाहिँ चलिया चली हुन्छ। भनाइको मतलब के त भन्नाले त्यो मुक्तिको इन्लाइटेनमेन्टको साधन बन्छ। त्यही हो सम्भोग से समाधि भनेर ओशोले चाहिँ व्याख्या गरेको किताबमा त्यसरी कुरा आएन, व्याख्या त आयो। त्यही कारणले ओशोलाई चाहिँ कतिपय मान्छेले नेगेटिभ रूपमा पनि हेरे, त्यो यो त्यो सबै चाहिँ तन्त्रशास्त्रभित्रको कुरा हो, भन्नु खोजेको कुरा त्यो हो। अब यहाँ रमाइलो कुरा के हुन्छ त भन्नाले अब फेरि देवताहरूलाई गाह्रो। अब महादेव अघि चाहिँ बिहे नै गरेनन्, अहिले बिहे गरेर पनि हनीमुनमा चाहिँ 1000 वर्ष बिताइसक्नु भयो। अब फेरि चाहिँ त्यहाँ दैत्यहरूले चाहिँ साह्रै दुःख दिन थालेपछि फेरि अब कसरी महादेवलाई फेरि फर्काउने? त्यसको लागि अग्निदेवलाई देवतालाई चाहिँ भने ल अग्निदेवजी अब महादेवलाई चाहिँ जसरी पनि फर्काउनु पर्यो। अग्निदेव गए, महादेव पार्वती त्यहाँ कोठैभित्र हनीमुनै चलिरहेको छ है। त्यहाँभित्र प्वालबाट चाहिँ वायु भएर छिरे, भिक्षुक भएर मगन्ती भएर भिक्षुक भएर चाहिँ उत्पत्ति भए, भिक्षाम देही भन्छन्। ल हेर्नुहोस् अब महादेवको पालो, स्वस्थानीको कथा हेर्नुहोस् है, तपाईँहरूले सबैले सुन्नुभएको हो। के दिए त भन्नाले अब मान्छे आइसकेपछि बल्ल गएर चाहिँ अब सहवासको इज्याकुलेसन चाहिँ सुरु त्यहाँबाट हुन्छ। अनि त्यसपछि जो वीर्य निस्कन्छ, जसलाई रेट भन्ने शब्द प्रयोग गरिएको छ, रेटस भनेको पनि वीर्य नै हो। ला वीर्य भनेर चाहिँ दान दिन्छन् कसलाई? भिक्षुकलाई। अब वीर्य पनि कसको? महादेवको चाहन्छन् हो। अग्नि देवताले क्वाप निलिदिन्। त्यसपछि अग्नि देवतालाई गर्व सुरु भयो, लौ बर्बाद भयो भनेर गएर गङ्गाको किनारामा गएर चाहिँ कुशको वनमा गएर वकिली छन्। त्यसपछि आगो दन्किन थालेछ। त्यो त महादेवको बीज हो नि त्यो, होइन त, त्यो त पावर हो, शक्ति हो। आगो दना दन आगो चाहिँ दन्की। त्यसपछि सप्तऋषिका श्रीमतीहरू त्यहीँबाटै गइरहेको बेलामा चाहिँ ओहो जाडो छ आगो तापौँ भनेर त्यहाँ जान्छन्। एकजना मात्रै होइन, 7जना मध्ये एकजना श्रीमतीले यसरी अरूले बालेको आगो ताप्नु हुँदैन, बुद्धिमानी भएर चाहिँ फर्किन्छन्। 6जनाले मस्तसँग आगो तापेको, गर्भवती भइन् सबै। अरूले बालेको आगो ताप्नु हुँदैन भने क्या। के के बुझेर हाँस्नु भयो अरे, कहानी त धेरै छ नि त भाइ। हजुर अर्को, अरूले बालेको आगो ताप्नु हुँदैन, तापेको कारणले गर्दा गर्व, अनि गर्व त भयो। त्यसपछिबाट अब गर्ने के? ऋषिहरू फर्के, किन गर्व भएको हो भनेर भन्दाखेरि जवाफ दिन सकेन। ऋषिहरूको श्राप पर्यो। श्राप परिसकेपछि ती 6जना नै माथि चाहिँ आकाशमा ताराको रूपमा तिमीहरू धरतीमा नबसेस् जा भनेर फर्काइदिए। तारामा 6वटा ताराको रूपमा बसे। अनि ती 6वटा तारा बन्न अगाडि उनीहरूले गर्भलाई चाहिँ फेरि चाहिँ गङ्गामा लगेर फालिदिए। फालेपछि त्यो 6जनाको गर्भबाट एउटा सन्तान जन्मिन्छ, त्यो हो कार्तिकेय। कार्तिकेय भनेको कुमार। त्यसरी कुमार जन्मिन्छन्। अनि त्यो कुमार र गणेशजी चाहिँ दुवै मिलेर पछि गएर ठुला ठुला पराक्रम गर्छन्। कहानी यहाँनिर टुङ्गिन्छ। आजको लागि यत्तिकै। जय।